यो बाइक नकिनिकन त म कसरी छोड्छु त भन्ने कुरा हो क्या। यो बाइक म 101% फेरि किन्छु।
This is the मेहनत है। मेरो मुख चाहिँ पानीले धोएको जस्तो देखिरहेको छ, तर यो सब पसिना हो होइन।
यो पछि चेस गर्यो।
सबललाई भिडियो खिच्न दिएको थिएँ आगमनको होइन, र सबलले भिडियो खिचेको चाहिँ यसरी देखाउ भने होइन, यसरी सिधा नै। तर यसले के गर्यो भन्दाखेरि सिधा भएको क्यामेरालाई बाङ्गो पारेर यता। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। I'm back with the new vlog है। र अहिले चाहिँ बेलुकाको 4 बजिरहेछ र अहिले चाहिँ म जिम जान लागेको। साथीहरू, म जिम जान लागेको। अहिले चाहिँ अलिकति भ्लगहरू कस्तो भइरहेछ भन्दाखेरि बेलुका बेलुका रेकर्ड हुने होइन, बिहान पनि रेकर्ड हुने, दिउँसो एडिट हुने, त्यसको भोलिपल्ट अपलोड हुनेवाला खालको जस्तो भइरहेछ है। तर ठिक छ गाइज है, भ्लग चाहिँ रेगुलरली आइरहेछ, त्यो हो नि त मेन कुरो। रेगुलरली आइरहेको छु साथीहरू। ल अब चाहिँ जिम निस्किन्छु है, अलिकति ढिला पनि हुनसक्छ। आज पनि आगमन जाँदैछ मसँग होइन। र अहिले चाहिँ म मोटो भ्लगिङ चाहिँ गर्दिनँ, अहिले बेलुका फर्किने बेला चाहिँ गर्नेछु। ल त अब चाहिँ जिम गएर भेटौँ ल।
राख न।
गाइज हामी चाहिँ यहाँ होइन जिम गर्दै थियौँ र होइन सबललाई भिडियो खिच्न दिएको थिएँ आगमनको होइन, र सबलले भिडियो खिचेको चाहिँ देख्न सकिन्छ क्या। कसरी खिच्यो भन्दाखेरि होइन, यसलाई राम्रो यसरी खिच भने होइन, खिच्यो यसले सिधा खिचिरह होइन, सिधा खिचिरह ल ठिक छ, यहाँसम्म ठिक छ होइन, सिधा खिच्यो। अब यसलाई यहाँनिरबाट क्यामेरा घुमान भने होइन, मतलब यता यता गएर घुमा भने ल क्यामेरा घुमाइदियो क्या यसले।
ए गाइस, म भ्लगमा अब मेरो पर्सपेक्टिभ एक्सप्लेन गर्छु, मेरो पर्सपेक्टिभ एक्सप्लेन गर्छु
यस्तो यस्तो हो क्या, यस्तो यस्तो हो क्या, यस्तो।
सबै कुरा आउनुपर्छ है।
मेरो पोइन्ट अफ भ्यू है, मेरो पोइन्ट अफ भ्यू यहाँसम्म गयो होइन, अगाडि आउँदाखेरि ठ्याक्कै यहाँ पुग्यो। अनि मैले भने यसै भयो भने रोजन भ्लगको जसरी खिच्नु पर्यो, त्यो तिम्रो राम्रो आएन भने यसरी खिच। अनि यो मुलाले भन्छ के गरेको, गल्ती कसको छ? रोजनको छ।
त्यस्तो होइन क्या, यसलाई चाहिँ यहाँनिरबाट होइन भिडियो यहाँनिरबाट खिच भनेर दिएको थियो सिधा होइन, यत्तिकै सिधा भिडियो खिच्न दिएको हो। तर त्यसलाई आगमनले त्यहाँबाट के भन्यो भन्दाखेरि चाहिँ सबल यतातिर घुमाउन भन्यो होइन, यो साइड घुमाएर यसरी देखाउ भन्यो होइन, यसरी सिधा नै। तर यसले के गर्यो भन्दाखेरि सिधा भएको क्यामेरालाई बाङ्गो पारेर यता।
गाइज मैले क्लियरली त्यसमा रोजन भ्लगको स्टाइल भनेको छु, यो मान्छेले जे भन्नुहुन्छ
गाइस this is the मेहनत है। मेरो मुख चाहिँ पानीले धोएको जस्तो देखिरहेको छ, तर यो सब पसिना हो।
यो पछि चेस गऱ्यो भने पड्केला जस्तो हुन्छ होला।
यसको मुख पनि हेर्न सक्नुहुन्छ, सब पसिना हो त्यो। मेरो मुख क्लियरली देखेन भने पनि पानी झरेर टप टप है। त्यो गाइस पसिना हो पसिना। हाम्रो सबल कुन छ, सबल त ओप्पा ओप्पा भने त ओप्पा यस्तै चलिरहेको छ।
रहिसक्यो मैले त मुला यति पसिना आउनुपर्छ कि
अझै हामीले चेस्टका चेस्ट चेस्टका चेस्ट दिएको छौँ, पुसअपमाथि पुसअप पुसअपमाथि पुसअप। यो चाहिँ ब्याक गर्दा गर्दा पनि चेस्ट हान्न आयो।
मैले त ट्राइसेप
हामीले चाहिँ नयाँ टेक्निक सिकाएको छौँ, त्यही भएर हामीले चाहिँ आज चेस्ट एकदमै खतरनाक हानेका छौँ। चेस्टको पम्प हेर्न सक्नुहुन्छ गाइस, अलिकति अलिक देखिँदैन रहेछ होइन, अलिकति होस् त्यो अलिकति हल्का
देऊ, म देखाइदिन्छु ल, तिमी कम देखाउ, म क्यामेरा चलाउँछु।
त्यो हल्का त्यो हुँदैन guys, sorry guys, bye bye.
ल गाइस, अहिले चाहिँ म जिमबाट निस्किसकेँ होइन, र अहिले चाहिँ म त्यसलाई लिन जान लागेको। अहिले चाहिँ म तिमीलाई लिन जान लागेको छु होइन। कहाँ भन्दाखेरि साथीहरू यतै हो। यहाँ दिदी चाहिँ अघि नै आइसक्छु अरे। मैले त्यसलाई त्यहाँ आएपछि चाहिँ फोन गर्छु है भनेको, त्यहाँनिर आउनु लागेपछि चाहिँ फोन गर्छु भनेको, त्यहाँ आएर चाहिँ फोन गर्छु। दिदी चाहिँ अब आएर बसिसकेको छ, ठिकै छ, जाँदैछु है। र आज चाहिँ मेरो चेस्ट ट्राइसेप्स थियो है, मजाक गरियो साथीहरू। क्रेडिट पावर देखिदिइसक्यो बिस्तारै, क्रेडिट पावर होइन, अलिक धेरै लिफ्ट गर्नु थालेको छु क्या अलिक पहिला भन्दा नि, त्यही भएर नि भनेको। ठिक छ, अहिले चाहिँ गइहाल्छु है। अनि र मलाई बाटोमा सामान पनि किन्नु छ होइन, खै के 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 लिएर भन्दै थियो मम्मीले, मम्मीलाई फेरि फोन गर्नुपर्छ अहिले। त्यही हो। ए जाऊँ न दादा, ढिला भयो मलाई, ढिला भयो दादा, ढिला भयो, ढिला भयो दादा, फेरि यही बाटो जानुपर्ने रहेछ। ए दादाले अब ढिलै गर्नुभयो यार, दादा एक लट त छोडिदिनु न हौ। यो मिरर पनि अलि लुज भएको रहेछ है, मिरर पनि टाइट चाहिँ गर्नुपर्ने। के हो के हो साथीहरू, ढिला भइसक्यो, दादाले छोड्नै हुनुहुन्न, मान्छेहरू पनि छन् क्या टन्नै, त्यही भएर हो क्या, नभए चाहिँ मिल्थ्यो। आइसक्यो टपेर बिस्तारै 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 बिस्तारै। जम्न दादा जम, जम्न दादा जम, जम्न दादा जम, म चाहिँ त पछाडिको बाटो आएको छु क्या, मेन रोड नगइकन होइन, यताबाट भए ठ्याक्कै मुडाउन पनि पर्दैन बाइक भनेर। लाइक र अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ है। पानी पऱ्यो भने चाहिँ मैले रेनकोट ल्याएन। हिजो त्यत्रो चेतिँदा पनि आज मैले रेनकोट नबिकन आएँ। बिर्सेछु भने जहिले हाल्न बिर्सिन्छु है, यस्तै छ जिन्दगी, के गर्न सकिन्छ साथीहरू, जहिले बिर्सिन्छ। हेलो गाइस, यो चाहिँ नेक्स्ट डे है। अहिले चाहिँ म जिम जान लागेको र मैले आज दिउँसभरि केही सुट पनि गरेको छैन होइन, त्यही भएर अहिले चाहिँ अब गर्न लागेको र पानी पर्न ला जस्तो भइरहेछ है। अब जिम जाँदैछु, रेनकोट पनि हालेको छु आज चाहिँ। आज चाहिँ रेनकोट भएन भने मैले मार गाली खान्छु, मलाई थाहा छ, त्यही भएर मैले रेनकोट पहिले हालिसकेँ आज चाहिँ होइन। ओइ ओइ ओइ, अनि यो ब्रेकबाट चाहिँ किन यस्तो आवाज आइरहेको चु चु गरेर, ठिकै छ, it's okay guys, I'm going है। के अरे आज त मसँग ग्लोभ्स पनि छैन होइन। किन ग्लोभ्स छैन भन्दाखेरि गाइस, मैले ग्लोभ्स कहाँ राखेँ कहाँ राखेँ क्या थाहा नै भएन भने, ग्लोभ्स चाहिँ कहाँ राखेँ कहाँ राखेँ क्या, त्यही भएर ग्लोभ्स कहाँ राखेँ थाहा भएन गाइस। त्यहीँ जाँदैछु, पानी अलिअलि छिट्टाइरहेछ है। जिम पुगिन्छ होला रेनकोट नओडिकन, ओढ्न पऱ्यो भने चाहिँ फेरि झ्याउ हुन्छ क्या। देखिरहेको छु, यस्तो देखिरहेको छ मलाई त त्यो के अरे ऊ जस्तो देखिरहेको रहेछ क्या, भैयाहरू जस्तो हुन्छ नि। कसरी म देखाउँछु है, देखा छ छैन मलाई थाहा छैन होइन, तर भैया जस्तो देखिरहेको छ क्या यो उयो के अरे ऊ लाएर भाइजर यता साइडमा लाएर क्या, भैया होस् त। दादा छोडिदिनुहोस्, म जान्छु नि जान्छु नि दादा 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 दादा। उहाँबाट गाडी आइरहेको छ, त्यसैले हामी साइड लाग्नेछौँ पहिले है। भ्याउँथ्यो भ्याउन त, तर ठिक छ। अरे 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 भाइ साहब, उहाँले मलाई रङ कल दिनुभएको छ, मलाई यसरी बोलाउनु भएको थियो। र आज चाहिँ म हल्का जिम चाँडै जाँदैछु होइन, किन भन्दाखेरि चाहिँ दिदी चाँडै आइसिन्छ अरे, अनि म चाँडै जानु पऱ्यो अरे क्या गाइस। दिदी चाहिँ अलिकति घर चाँडै आउनु पर्छ अरे आज, त्यही भएर म चाँडै जानु पऱ्यो अरे। र यहाँ बच्चाहरूले फोहोर फालिसकेका छन्, यसरी फोहोर नगरौँ गाइस बाटो बाटोमा, म चाहिँ गर्दिनँ, तिमीहरू पनि नगरौँ, म साँच्चीकै गर्दिनँ है गाइस। होला कहिलेकाहीँ बच्चाले त फालिन्थ्यो होला, तर अहिले त फालिँदैन नि त, अहिले त बुझ्ने भइसक्यो साथीहरू। म अहिले चाहिँ ब्यागतिरै हालिदिन्छ है। र पानी पर्यो, अब स्याडली अब म के गर्ने भन्ने कुरा हुन्छ साथीहरू। अब होइन, अब म रेनकोट ओढ्ने नओढ्नेमा म अड्किएँ। दादा छोडिदिनुहोस् त दादा, मलाई धुलो पऱ्यो दादा, धुलो पऱ्यो दादा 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 दादाले छोड्नै भएन, अब त्यससँग छोड्न मिल्दैन, ठाउँ नै हुँदैन नि त। अब बिस्तारै जानुपर्छ फेरि गाइस। गाउँ माता गाउँ माता गाई माता के हो इन्डियामा भन्छ त, उहाँले मलाई जान दिनु त भएको छैन भएर उहाँले मलाई धुलो मात्रै खानिदिनु भइरहेको छ है। दादा तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ, तपाईँ किन मलाई धुलो खानिदिँदै हुनुहुन्छ, तपाईँ मलाई यसरी धुलो नखानिदिनुहोस् दादा। जम्न दादा जम्न दादा पानी पऱ्यो क्या दादा, छोड्न पऱ्यो हजुरले मलाई। दादाले अब मलाई छोड्दै हुनुहुन्छ, उताबाट आइरहेका छन्, दादा पनि जाँदै हुनुहुन्छ। दादाले मलाई छोड्नु भयो भनेको त। र पानी परिसकेको छ, अब म के गर्ने हो मलाई थाहा छैन। ओ no oh no oh no oh no oh no, पानी पर्यो साथीहरू, रेनकोट ओढ्नु पर्छ जस्तो लाग्यो अब है। ल उहाँले साइड लाइट दिइसक्नु भएको छ, अब हामी पनि जानेछौँ। होइन नो रिस्क हो नि त अहिले त। ओए पानी पर्यो, आमा रेनकोट ओढ्नु पर्ला जस्तो लाग्यो, कति पानी पर्यो साथीहरू। उता हेर्न सक्नुहुन्छ पुरै पुरै पानी परेर एकदमै खतरनाक भइसकेको छ। यहाँ पनि एकदमै पानी परिसकेको छ र मैले एक सर्टमा मेरो स्वर सुकाइसकेको छु। अब म यहाँ रेनकोट ओढ्ने छु, किन भन्दाखेरि मलाई पानीमा भिज्नु छैन गाइज। भिज्नु छैन भन्दा नि मेन भनेको त्यो तलै जान्न त, भिज्नु छैन भन्दा नि मेन मेरो लुगा भिज्छ। म भिजे त केही छैन होइन, म भिजेर फरक पर्दैन क्या मलाई, मेरो लुगा भिज्नु भएन गाइज। यस्तो गरौँ, ए रेनकोट त यहाँ छ यार साथीहरू, रेनकोट यहाँ रहेको छ। ओ मैले ग्लोभ्स कहाँ गयो कहाँ गयो भनेर ल के भन्नु यार, ग्लोभ्स चाहिँ कहाँ गयो भनेको त हिजो यहाँ पो हालेको थिएँ यार, बिर्सेको। गाइज मैले हरकत चाहिँ एकदमै खत्तम हरकत गरेँ है। के हरकत भन्दाखेरि चाहिँ मैले यो रेनकोट लाउनै नपर्ने ठाउँमा मैले रेनकोट लाएर बसेँ है। पानी त्यस्तो त परेको छैन कि, अलिअलि मात्रै परेको, सिम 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 सिम। यति पानीमा मैले भिज्न सकिनँ, किन किन यस्तो? ठिकै छ, अब जान्छु होइन। आज मलाई अरूभन्दा नि ढिला छ क्या, ढिला भएको छ क्या। अब त्यसलाई चाँडै ल्याउनु पर्छ। ओइ के हो तानेको त, तानिदिएर यार। आज दिदीलाई ल्याउनु पर्ने छ क्या, अनि दिदीलाई ल्याउनुलाई ढिला भएर हो। दिदीले अलिक चाँडै आइज ल भन्दै हुनुहुन्थ्यो, अनि अरू बेला ल मैले 6:30 बजे ल्याउँछु भने आज 5 बजे आइज भन्दै हुनुहुन्छ र अहिले 4 बजिसक्यो। अनि म 1 घन्टा पनि जिम नगर्नु होइन, यो भयो क्या आज खास चाहिँ। अनि त्यही भएर म झन् चाँडै जानु खोजेको, झन् ढिला भयो। तर पानी त परि नै राख होइन। मेरो भाइजरले मलाई साथ दिँदैन किन? भाइजर चेन्ज गर्छु म चाँडैभन्दा चाँडै। मलाई आँखामा पानी परेर आँखा देख्दिनँ क्या म। यस्तै चलिरहेको छ। यहाँ चाहिँ एउटा के क्याफे स्याफे खोल्नु लाग्यो जस्तो लाग्यो त्यहाँ है। ठिकै छ गाइस, खोलम खोलम, हामी आउनेछौँ पक्कै पनि चिया खानलाई। म त्योभन्दा खास चाहिँ बाहिर खान मन लाग्दैन क्या। मेरो लाइफ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि 3 टाइम खाना खायो मलाई पुग्छ, 3 टाइम खाना खायो घरमै खाने होइन, 3 टाइम खाना खाने, चना सना खाने, के के खाने खाने। मलाई बाहिरको त्यो खाउँ भनेर चाहिँ लाग्दैन क्या। अब त्यो साथीहरूसँग गइन्छ कहिलेकाहीँ, साथीहरूसँग बसेको बेला खाइन्छ होइन, त्यो न त्यस्तो खाली छौ। अब साथीहरूसँग बस्यो भने त खाइन्छ, नभए चाहिँ होइन खानै मन लाग्छ भने चाहिँ मलाई मनै लाग्दैन क्या। भन्नु खोज्या खानै के भने मैले होइन, खानै मन लाग्ने गरेर चाहिँ लाग्दैन भन्नु खोजेको हो क्या मलाई। आज देखेँ यस्तो गाडी किन्न पाए पो, आम्मामामा। कुनै दिन हुनेछ सपना पुरा सबै साथीहरू। मेरो चाहिँ फर्स्ट सपना भनेको डर्ट बाइक छ क्या। त्यो बाइक नकिनिकन त म कसरी छोड्छु त भन्ने कुरा हो क्या। त्यो बाइक म 101% फेरि किन्छु क्या। मेरो फेभरेट बाइक हो गाइस, फेभरेट, फेभरेटको नि फेभरेट, एकदमै फेभरेट गाइस है। होइन आफ्नै पैसाले भन्नु खोजेँ मैले चाहिँ है, यो मम्मी ड्याडीको पैसाले त किनेर होइन कि आफ्नै पैसाले चाहिँ भन्नु खोजेँ क्या। आफ्नै पैसाले त्यो बाइक चाहिँ म कुनै न कुनै दिन म 100% किन्छु। अब अलिकति भ्लगहरू चाहिँ यस्तै यस्तै बनिरहेको छ है, खै कस्तो बनिरहेको छ भन्नु क्या अब, खै के भन्नु म यार, आफूले आफूलाई म अल्छी भएँ क्या साथीहरू, अल्छी भएँ, एकदमै अल्छी भएँ क्या। मलाई भ्लग बनाउन मन नलाग्ने होइन क्या, एकदमै मन लाग्छ होइन, तर हल्का अल्छीको कारणले चाहिँ मलाई मेरो भ्लग्सहरू बनिरहेको छैन। तर ठिक छ गाइज, भोलिबाट हामी पक्कै पनि मर्निङ वाक जानेछौँ। मर्निङ वाक चाहिँ किन नगएको भन्दाखेरि खास कुरा चाहिँ मेरो खुट्टामा घाउ थियो छ नि त, अलिकति घाउ थियो, अलिकति होइन त घाउ त ठुलै थियो, अहिले चाहिँ बसेको छ क्या। अब भोलिबाट चाहिँ म मर्निङ वाक पक्कै पनि जानेछु, एक्लै भए पनि जान्छु है। अब साथीहरू आउँछन् नआएन आउँदैनन्, म चाहिँ एक्लै भनी जानेछु। त्यही हो साथीहरू, अब चाहिँ म जिम आइसकेँ। अब यो भ्लगलाई नि एन्ड गरौँ होला। हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि bye bye, take care. Subscribe पनि गरौँ ल। चबल पनि आइसकेको छ ल, बाई बाई।